आज फेरि एउटा सानो भिडियो लिएर आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई पूर्ण रूपले भिडियो हेरिदिनुहुन्छ भनेर अनि आफ्नो मनमा जे प्रतिक्रिया आउँछ, मनमा जे विचार आउँछ प्रतिक्रिया पनि आफ्नो कमेन्टमा लेख्नु चाहिँ नभुल्नुहोला।
आज त म देखाइरहेको छु टेरिस गार्डनको केही प्लान्टहरू, किनभने त मैले यसलाई एकट्ठा राखेको छु। अब एकदमै गरम बढ्नु थाल्यो, त्यो भएर चाहिँ अब यो टेरिसमा त एकदमै बेसी घाम हुन्छ, त्यो भएर चाहिँ अब यिनीहरूलाई एकट्ठा पारेर यसलाई चाहिँ ग्रिन नेट लगाउनु पर्छ, नभए चाहिँ यो प्लान्टहरू एकदमै मर्छ। अनि यतिवटा यति चाहिँ अब मैले एकट्ठा पारेको छु अनि यताउता एकदमै फैलिएको छ। अनि मेरो चाहिँ अब डगीहरू पनि यहाँ भएकोले गर्दा चाहिँ यिनीहरूले चाहिँ एकदमै प्लान्टहरूलाई चाहिँ बिगारिदिन्छ। अनि यसरी मैले राखेको छु। अनि यसमा चाहिँ अब ग्रिन नेट लाउने बेला भइसक्यो, किनकि गरम एकदमै बढ्न थाल्यो। अनि म भएकोमा झन् एकदमै गरम भएकोले गर्दा चाहिँ गरम महिनामा प्लान्टहरूको चाहिँ एकदमै केयर गर्नुपर्छ। ग्रिन नेटहरू लगाएन भने चाहिँ यो प्लान्टहरू एकदमै मर्छ भनेर चाहिँ मैले यसरी चाहिँ अब एकट्ठा राखेको छु। अनि धेरै प्लान्टहरू छ, अझै पनि छ, अझै पनि यताउता भएको छ, तर यतिलाई चाहिँ मैले यसरी मिलाएर चाहिँ अब एक ठाउँ राखेको छु। अनि एक ठाउँ राख्यो भने ग्रिन नेट माथिबाट लगाइदिँदा चाहिँ यो प्लान्टहरूलाई चाहिँ घामबाट चाहिँ बचाउ हुन्छ भनेर। अनि यसरी यी डगीहरू चाहिँ यसरी दिनभरि मेरो चाहिँ छतमै हुन्छ। अनि यिनीहरू खेलेर गमलाहरू टुटाइदिएर फुलहरू यताउता पारेर चाहिँ धेरै यिनीहरूले बिगारी पनि दिन्छ। अनि आज मैले टेरिस गार्डनको चाहिँ केही प्लान्टहरू मैले सेयर गरेको छु। तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट अवश्य लेखिदिनु होला। कमेन्ट चाहिँ यसमा चाहिँ अब धेरै प्लान्टहरू नै छ। अनि यसरी एलोभेरा अनि यो प्लान्टहरू यसरी एकट्ठा पारेँ। अन्त यहाँ चाहिँ मेरो सिँढी भएकोले अब सिँढीमा बाँधेर चाहिँ ग्रिन नेट लगायो भने चाहिँ यो प्लान्टहरू चाहिँ सेभ हुन्छ। अब यहाँ चाहिँ एकदमै गरम छ, त्यो भएर चाहिँ अब समर सिजनमा चाहिँ यो टेरिसमा चाहिँ अब हामीहरूले फुलहरू प्लान्टहरू राखेको छ भने चाहिँ ग्रिन नेट लगाइन भने चाहिँ यो प्लान्ट चाहिँ अवश्य नै मर्छ भनेर मैले यसरी प्लान्टहरू सारेको छु। अनि त्यही नै तपाईहरुलाई मैले सेयर गरेँ। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। अनि जो जो त्यही अब मेरो भिडियोमा पक्कै नयाँ हुनुहुन्छ उहाँहरूले पनि मलाई सपोर्ट साथ गरेर चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई म बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।